मोरङ पथनी शनिश्वर 1मा गत शनिबार बिहान नग्न अवस्थामा मृत भेटिएकी रिना बस्नेत रूपाको मृत्युको विषयलाई लिएर प्रहरीले उनकै दुईजना साथीलाई नियन्त्रणमा लिएको छ। शुक्रबार बेलुका 5 बजेको समयमा पथरीमा आएका दुईजना अपरिचित युवाहरूसँग रिनाको भेट गराउने उनका दुईजना मिल्ने साथीले भेट गराई चिसो समेत पिएर छुटेका कुरा सार्वजनिक भएपछि प्रहरीले उनीहरूलाई सोधपुछका लागि नियन्त्रणमा लिएको छ। बुधबार मात्र त्यही मध्येकी एक साथीको मोबाइल समेत हराएको भनिएपछि घटना थप शङ्कास्पद बनेको छ। ती युवा को थिए, उनीहरूको भेट किन गराइयो भन्ने विषय थप शङ्का उत्पन्न गराएको छ। रिनाका ती दुवैजना मिल्ने साथी होटल सञ्चालक हुन्। सबै यसैबीच प्रहरीले रिनाको शव इटहरी स्थित बुढी खोलामा शुक्रबार अन्त्येष्टि गर्ने तयारी गरेसँगै कविता पराजुलीको संयोजकत्वमा बनेको सङ्घर्ष समितिले उनको शव पथरीमा ल्याई अन्त्येष्टि गर्नुपर्ने बताएको छ। केही स्थानीयले घटनाको सत्य तथ्य सार्वजनिक नभई शव अन्त्येष्टि गर्न नहुने बताउँदै आएका छन्। गत शनिबार मोरङको पथरी शनिश्वर 1मा नग्न अवस्थामा मृत भेटेकी स्थानीय व्यवसायी रिना बस्नेत रूपाको शव शुक्रबार पथरीमा ल्याइने भएको छ। रिनाको शव शुक्रबार 11 बजे पथरी ल्याउने र नगर परिक्रमा गराई शोकसभा गर्ने मृतकका आफन्त र सङ्घर्ष समितिका बीच सहमति भएको छ। घटनाको सत्य तथ्य सार्वजनिक नभएसम्म उनको शव अन्त्येष्टि नगरिने समेत जनाइएको छ।